Director of Land Records and Survey and Joint and Reforms Commissioner को जुन उहाँले एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको तर्फबाट जसको जमिन छैन अनि जसको घर छैन, यसको निम्ति एउटा परियोजना या स्किम उहाँले पास गर्नुभएको थियो, त्यो निज गृह निज भूमि प्रकल्प। र यो पश्चिम बङ्गालको अन्य प्रान्तहरूतिर, अन्य डिस्ट्रिक्टतिर, जिल्लातिर यो लागू भएको थियो अनि यहाँ पनि एक समय लागू भएको थियो। लागू हुँदाखेरि कमसेकम 25% जो एप्लिकेन्ट्सहरू थियो उहाँको 25%ले चाहिँ अहिलेसम्म उहाँहरूले त्यो निज भूमि निज गृह प्रकल्पबाट उहाँहरूले पाइसक्नु भएको रहेछ। तर बिचमा आएर यसलाई स्टप भएको थियो, बन्द भएको थियो। यसलाई पनि फेरि हामीले यो सरकारको एउटा प्रकल्प भएकोले गर्दा, परियोजना स्किम भएकोले गर्दाखेरि यसलाई फेरि लागू हुनुपर्छ भन्ने हामीले जिटिएले पहल गर्यौं अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले पनि यसमा हामीलाई स्वीकृति दिएकोले गर्दाखेरि गत 14 मई 2018 को दिन हामीले दुईटै डिस्ट्रिक्टको डिएम अफिसको प्रतिनिधि, साथसाथै district DLLRO, SDLLRO, BDO, BLLRO, ROs, RI, GTA officials सबैलाई लिएर हामीले एउटा सभा राखेका थियौँ। अनि त्यो सभामा कतिवटा कुरोहरू हामीले लिएका थियौँ हाम्रो डिसिजनहरू। त्यो मध्येमा चाहिँ के थियो भने जो पहिलाको एप्लिकेसनहरू छ त्यसलाई पनि हामीले लिने। अनि त्यति बेला अलिकति के भएको थियो भने त्यस्तो प्रचार प्रसार पनि गरिएन अनि जनतालाई त्यति थाहा पनि भएन। र यो चाहिँ सम्पूर्ण जनताहरू जसको चाहिँ जमिन छैन, जसको चाहिँ घर छैन, उनीहरूको लागि हो भनेर चाहिँ अब हामीले चाहिँ एउटा पारदर्शितापूर्वक साथै सबैले थाहा हुनुपर्छ भन्नको खातिर हामीले त्यो दिन सभामा चर्चा परिचर्चा गऱ्यौँ। अनि अब जुन हामीले फ्रेस एप्लिकेसनहरू माग्दैछौँ त्यसको निम्ति हामीले आज फेरि फरेस्टको डिपार्टमेन्टकोसँग, दुईटै डिएम अफिससँग, BLLRO, SDLLRO, DLLRO, RI, BDO, joint BDOs सबैलाई लिएर आज मेरो यो च्याम्बरमा बैठक भएको थियो। र पहिलाको मुताबिक हामीले भोलि हामी पेपरमा पनि दिन्छौँ, नेपाली पेपरहरूतिर, च्यानलहरूतिर पनि दिन्छौँ, ताकि पब्लिकलाई यो कुरो थाहा पाओस् र कहिलेदेखि चाहिँ एप्लिकेसन रिसिभ गर्छ प्रत्येक जग्गामा। त्यसको निम्ति चाहिँ हामीले गरेका छौँ। र प्रत्येक 8वटा ब्लकमा हामीले त्यो एप्लिकेसन बुझाउने मिति तय गरेका छौँ। अनि त्यो ब्लक साथसाथै ग्राम पञ्चायत, ब्लक अफिस टाढा छ पऱ्यो भने उहाँहरूले आफ्नो ग्राम पञ्चायतमा पनि बुझाउन सक्नुहुन्छ त्यो। र त्यसमा चाहिँ हामीले ग्राम पञ्चायत अफिस या ब्लक अफिस या BLLR, block land and land reform अफिसमा चाहिँ यो एप्लिकेसन बुझाउन सक्छ। जसको चाहिँ घर छैन र जमिन छैन उनीहरूलाई पहिला जमिन प्रदान गर्नु पर्यो, गभर्मेन्टले गभर्मेन्ट ल्यान्ड दिनु पर्यो, साथसाथै उहाँहरूलाई पछिबाट घर बनाउनु पनि पर्यो। र त्यसको निम्ति चाहिँ हामीले प्रत्येक ब्लकमा एउटा बडी कन्स्टिट्युट गरिदिएका छौँ। जस्तो तपाईँहरूलाई कालिम्पोङ वानमा BDO Kalimpong 1, BLLRO Kalimpong 1 र जिटिएबाट चाहिँ जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेटर्सको मेम्बर सञ्जयवीर सुब्बा। र कालिम्पोङ 1मा चाहिँ 4 तारिक जुनदेखि 9 तारिक जुनसम्म यी जनताहरूले चाहिँ एप्लिकेसन बुझाउन सकिन्छ। र एप्लिकेसनमा चाहिँ उहाँहरूको एउटा क्राइटेरिया छ, जो चाहिँ क्राइटेरियाहरू हामी भोलि एडभर्टिजमेन्ट मार्फत हामी दिँदैछौँ, के के चाहिन्छ त्यो बुझाउँदाखेरि चाहिँ। त्यस्तै प्रकारले खरसाङ ब्लकमा 4 तारिक जुनदेखि 9 तारिक जुनसम्मै हो एप्लिकेसन बुझाउने मिति। त्यसमा बिडिओ खरसाङ, बिएलएलआरओ खरसाङ र हाम्रो भाइस चेयरम्यान अनित थापा त्यो कमिटीमा छ। साथसाथै मिरिक ब्लकमा 4 तारिकदेखि 9 तारिक जुन 2018मै बुझाउनुपर्छ एप्लिकेसन। र त्यसमा बिडिओ मिरिक, बिएलएलआर मिरिक र Shrimati Anu Pradhan member board of administrators GTA।
सुकिया पोखरीमा एप्लिकेसन बुझाउने मिति 4 तारिकदेखि 9 तारिक जुनै हो। त्यहाँ कमिटीमा छ बिडिओ सुकिया, बिएलएलआरओ सुकिया र श्रीमती जे खातुम जो मेम्बर बोर्ड अफ एडमिनिस्ट्रेटर उहाँलाई राखिएको छ। साथसाथै आरआर ब्लकमा रङ्गली रङ्गलियत ब्लकमा चाहिँ एप्लिकेसन बुझाउने मिति 4 जुनदेखि 9 जुनै हो। बिडिओ रङ्गली रङ्गलियत, बिएलएलआरओ रङ्गली रङ्गलियत अनि श्री अमर सिंह राई जो एमएलए दार्जिलिङ हुनुहुन्छ, साथसाथै बोर्ड अफ एडमिनिस्ट्रेटरको मेम्बर हुनुहुन्छ, उहाँलाई त्यो कमिटीमा राखिएको छ। दार्जिलिङ पुल बजार ब्लकको निम्ति डेट त्यही हो, 4 तारिकदेखि 9 तारिक जुनसम्म। बिडिओ बिजनबारी, बिएलएलआर बिजनबारी र म स्वयं यो कमिटीमा छु। कालिम्पोङ 2 ब्लकको लागि एप्लिकेसन बुझाउने मिति 11 जुनदेखि 16 जुन, 11 जुनदेखि 16 जुन, जसमा बिडिओ कालिम्पोङ 2, बिएलएलआर कालिम्पोङ 2 र सञ्चवीर सुब्बा बोर्ड मेम्बर बिओए। अनि गोरुबथान ब्लकमा 18 जुनदेखि 23 जुनसम्म हो। अनि त्यसमा बिडिओ गोरुबथान, बिएलआर गोरुबथान र सञ्चवीर सुब्बा मेम्बर बिओए जिटिए। अब उहाँहरूले एप्लिकेन्ट्सहरूले जसले बुझाउँछ एप्लिकेसन कि उहाँहरूलाई बिडिओ अफिस टाढो भयो भने चाहिँ प्रत्येक ग्राम पञ्चायतको अफिसमा गएर बुझाउन सक्छ यो। अनि यो बुझाइसकेपछि जुन हामीले उहाँहरूको प्रुफ अफ आइडेन्टिटी कहिलेदेखि बसेको र कुन जग्गामा बसिरहेको छ, तर उहाँहरूको आफ्नो जमिन होइन, यसको निम्ति चाहिँ हामीले कुन मौजामा बसेको छ, कुन जिएल नम्बरमा बसेको छ, यो चाहिँ उहाँहरूले बुझाउनु सक्नुपर्छ। अनि कति वर्षदेखि बुझाउनुपर्छ, यसको क्राइटेरिया चाहिँ हामी पब्लिक नोटिसको लागि प्रत्येक बिडिओ अफिसको नोटिस बोर्डमा, डिएम अफिसको नोटिस बोर्डमा, एसडिओ अफिसको नोटिस बोर्डमा, साथसाथै हामी पत्र पत्रिकामा अनि लोकल च्यानलमा पनि दिन्छौँ। अनि यो एप्लिकेसन रिसिभ भइसकेपछि यसलाई स्क्रुटिनी यो बडीहरूले जुन चाहिँ कन्स्टिट्युट गरेको बडीले स्क्रुटिनी गर्छ। स्क्रुटिनी भएर जुन चाहिँ लिस्ट तयार हुन्छ त्यो चाहिँ sub divisional land and land reform officer एसडिएलआरहरूले उहाँले रिकमेन्डेसन गरिसकेर त्यो एप्लिकेन्टहरूको चाहिँ ब्लक वाइज चाहिँ हामीलाई जिटिएलाई पठाउँछ। अनि जिटिएलाई पठाइसकेपछि चाहिँ जिटिएले चाहिँ ती बेनिफिसियरिजको नाम चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामी पठाउँछौँ। अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यो प्रकल्प, यो स्किम मार्फत उहाँहरूको अनुमोदन भएपछि यो उहाँहरूलाई प्रजापट्टा र ल्यान्ड राइट हामी राइट दिने पहलमा छौँ। र यो हामीले 2-4 वर्षदेखि बन्द भइरहेको थियो स्किम दार्जिलिङ पहाडमा, यो चाहिँ हामीले अहिले सुरु गर्ने तयारीमा छौँ। यसोले गर्दाखेरि जसको पनि जमिन छैन, के छैन, उहाँहरू यहाँनिर बसोबासो भएर आइरहेको छ, उहाँहरूको निम्ति चाहिँ एउटा ठुलो उपलब्धि पनि हुन्छ यसले, र यसमा हामी लागि परिरहेका छौँ। र अर्को आजको दोस्रो एजेन्डा चाहिँ थियो कि 14 तारिक जुनदेखि 20 तारिक जुनसम्म अरण्य सप्ताह हो। अरण्य सप्ताह जो चाहिँ हामीले एभ्री इयर गर्छौँ। तर यो पालिको अरण्य सप्ताह चाहिँ जस्तो मैले के भन्न चाहेको छु भने अहिले मात्रै भर्खरै मात्र जस्तो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको फरेस्ट डिपार्टमेन्टकोमा 1 लाख स्याप्लिङहरू रहेछ, अनि जिटिएको सोसियल फरेस्ट्रीमा चाहिँ 1,60,000 स्याप्लिङहरू छ, जम्मा 2,60,000। तर मैले चाहिँ 5 लाख स्याप्लिङ भनेको थिएँ, त्यो त नहुने भयो, तर कमसेकम 3 लाख स्याप्लिङ हामी अल्टिट्युड वाइज हाम्रो जिटिए क्षेत्रमा अल्टिट्युड वाइज हामी त्यो दिन चाहिँ सबैलाई लगाएर, जस्तो मैले सबैलाई अनुरोध गरेको छु कि एसपी दार्जिलिङ, एसपी कालिम्पोङले पनि उहाँहरूको प्रत्येक पुलिस स्टेसनले उक्त दिन चाहिँ प्लान्टेसन जहाँबाट बाँड्छ त्यहाँबाट लगेर चाहिँ उहाँहरूले पनि त्यो प्लान्टेसन गर्नुपर्छ। डिएम अफिसको अन्डरमा बसेको सबै अफिसको हाम्रो इम्प्लोइजहरूले पनि एक दिन यसको लागि टाइम दिएर गर्नु पर्यो। जिटिए अफिसले पनि गर्छ। साथसाथै हामी त्यसमा एनजिओज र स्कुलको नानीहरूलाई पनि इन्भल्भ गर्छौँ। National highway 10, national highway 55, PWD road सबैलाई हामीले अस्ति नै यहाँ मिटिङ भएको थियो र उहाँहरूलाई पनि जनाइदिएको छौँ।
एक दिन या दुई दिन चाहिँ हामीले यो प्लान्टेसन चाहिँ अरण्य सप्ताहमा 14 तारिक जुनदेखि 20 तारिक जुनसम्म चाहिँ हामी यो पहाडमा यो एउटा के भन्नु अभियानै चलाएर हामी यो गर्ने भएको छौँ र यसको निम्ति पनि आजको सभामा यो तय गरेको छ। र प्लान्टेसन पनि कहाँ कहाँबाट कलेक्ट गर्नुपर्ने त्यो चाहिँ हामी एउटा बनाइदिन्छौँ र त्यो मुताबिक उहाँहरूले डिपार्टमेन्ट वाइज लगेर त्यो रोप्ने काम गर्छ। अर्को चाहिँ थर्ड एजेन्डा थियो डिजास्टर म्यानेजमेन्टको। र आज चाहिँ हामीले दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा डिजास्टर, अब अहिले पानी झरीको मौसम आयो र यो पालि चाहिँ के भइरहेको छ भने पानी एकदमै छिटो सुरु भएकोले गर्दाखेरि भोलिको दिनमा यहाँनिर कुनै प्रकारको त्यस्तो घटना घट्न सक्छ भनेर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कतिको प्रिपेयरमा छ त्यसको निम्ति पनि आज हामीले सोध्यौँ। र कालिम्पोङ दार्जिलिङमा प्रायः प्रिपेरेसन त रहेछ, तर हाम्रो भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि कुनै ठाउँमा त्यस्तो घटना घटिहाल्यो भने उनीहरूलाई रिलिफ क्याम्प त्यहाँको छेउछाउको आइडेन्टिफाई गरेको छ कि छैन र कतिवटा जग्गामा चाहिँ स्कुलहरूलाई आइडेन्टिफाई गरेको रहेछ। तर मैले भने स्कुलहरू चाहिँ एक दुई दिनको लागि त गर्न सकिन्छ, तर कोही ठाउँमा लामो बस्नुपर्छ, त्यसको लागि एउटा पर्मानेन्ट रिलिफ क्याम्पको लागि पनि तपाईँहरूले सोच्नुहोस् भनेर भनेको छौँ। साथसाथै मेडिकल एम्बुलेन्सहरू या हाम्रो रोड्सको रोड क्लियरेन्स गर्नुको लागि पिडब्ल्युडी होस्, एनएच होस् या जिटिएको जेसिबीहरू गाडीहरू ठिक छ कि छैन, फरेस्ट डिपार्टमेन्टकोमा इलेक्ट्रिक सहहरू सब ठिकै छ कि छैन, अनि हामी एम्बुलेन्सहरू छ कि छैन हेल्थबाट, अनि जहाँनिर घटना घट्छ त्यहाँनिर अहिलेसम्म हामीले देख्दाखेरि कुनै हेल्थ डिपार्टमेन्टको मानिसहरू जाँदैन त्यहाँ। र हामी चाहन्छौँ कि स्पटमा एउटा फर्स्ट एड टिम गएको हुनुपर्छ जसले चाहिँ उहाँहरूलाई रेस्क्यु गरेर हस्पिटलसम्म ल्याउन सकोस्। अनि त्यसको लागि मेडिसिन पनि पर्याप्त मात्रामा हुनु पर्यो, अनि त्यो फर्स्ट एड दिने सामान पनि हुनु पर्यो, अनि एम्बुलेन्स पनि। अनि कालिम्पोङमा त प्रायः प्रायः एम्बुलेन्सहरू रेडी रहेछ र दार्जिलिङमा पनि हामी गर्छौँ। र आजको मिटिङले यो तय गरेको छ कि आउँदो दिनमा त्यस्तो खालको कुनै प्रकारको प्राकृतिक प्रकोप भयो भने हामीले हाम्रो मानिसहरूलाई छिटोमा छिटो हामीले रेस्क्यु गरौँ अनि उहाँहरूको ज्यान बचाउँ र कसै त्यस्तो घटना घटिहालेको छ र उहाँहरूलाई बचाउन सकिएन भने पनि उहाँहरूको परिवारको लागि के गर्नुपर्ने त्यो विषयमा चर्चा परिचर्चा पनि भयो। साथसाथै हामीले त्यति बेला इमिडिएट रेस्क्युको लागि के गर्न सकिन्छ, तारपोलिन मात्रै सफिसियन्ट होइन, रासिन त्यसको लागि छ कि छैन, लुगाफाटा छ कि छैन, यो विषयमा पनि जानकारी लियौँ। र कतिवटा कमी अझै पनि हामीले देखिरहेको छौँ। यो गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई through DM Darjeeling, through DM Kalimpong हामी लेखेर पठाउँछौँ, जिटिएको तर्फबाट पनि पठाउँछौँ। र त्यो चाहिँ हामी विदिन 2 विक्स हामी एकदमै प्रिपेयर भएर बस्ने हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट दुइटैलाई नै भनेको छौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ निजी गृह निजी उयो भनेको छ नि क्या, यो चाहिँ ल्यान्डलेस र होमलेस दुइटै हुनुपर्छ। जमिन पनि हुनुहुन्न, घर पनि नहुनुपर्ने। यदि घर छ भने चाहिँ
होइन, कसैको घर छ तर उनीहरूको प्रपर कागजपत्र छैन, पाउँछ उनीहरूले।
भने पाउँछ त्यो पनि।
मानिलिनुहोस् कसैको फेरि यस्तो पनि रहेछ कि बाउको घरमा 5-6 जना छोराहरू छ, छोरीहरू छ, तर उनीहरूको फेरि बिहा भएर गएपछि पाउँदैन, त्यो उहाँहरूले पनि पाउने, तर उसको जमिनै छैन उनीहरूलाई मात्रै हो।
ओके,
जस्तो रेन्टेड हाउसमा बसिरहेको छ 40-50 वर्षदेखि उसको घर उनीहरूलाई पनि दिनुपर्ने। या कुन चाहिँ कोही चाहिँ फेरि यस्तो पनि रहेछ कि जमिनमा बसिरहेको छ जो चाहिँ गभर्मेन्ट ल्यान्ड हो, तर उसकोमा कागजपत्र केही पनि छैन, जस्तो फरेस्ट भयो, कमान बस्ती कमानतिरको छ, उनीहरूलाई पनि दिने हो।
त्यसलाई पनि पाउँछ।
कतिवटा चाहिँ फेरि मतलब त्यो चाहिँ जग्गा ओगटेर बसेको भनौँ न, त्यस्तोमा पनि रहेछ। कतिवटाको चाहिँ छँदै छैन, रेन्टमा पनि बसिरहेको छ तर छँदै छैन। त्यसमा चाहिँ फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले आफ्नो जमिन दिनु पर्दो रहेछ, किनेर भए पनि दिनु पर्दो रहेछ।
ए
यो उयो रहेछ, अहिले बनिँदैछ यसको गाइडलाइन्सहरू, यो हामी पेपरमा
सो सुन्नुहोस् न, जुन चाहिँ चिया बारीमा बस्ने मान्छेहरू कसैको पनि छैन नि त, तिनीहरूको के हुन्छ?
उनीहरूले एप्लाई गर्नु सक्छ, गर्नु सक्छ टी गार्डनले पनि।
चियाबारीले पनि, टी गार्डनमा पनि, टी गार्डनको मान्छेले पर्जापट्टा पाउन सक्छ अब
अघि उनीहरूले जति अब जस्तो उनीहरूको के रहेछ भने 3 कट्ठा जमिन भन्नेको रहेछ यहाँ, म्याक्सिमम् 5 कट्ठा भन्ने कुराहरू रहेछ,
बेसीमा
5 डेसिमल, 5 डेसिमल, 5 डेसिमल।
5 डेसिमल
होइन, पर्जापट्टाले बेसी मागेको दाजु, यो भूमि उसले चाहिँ 5 डेसिमल हो।
त्यो रहेछ कट्ठाको हिसाब, यहाँ डेसिमलको हिसाब लेखेको छैन, कट्ठास भनेर लेखेको छ, त्यो कट्ठासको हिसाब छ।
5 कट्ठा छ।
3 कट्ठास टु 5 कट्ठास।
भनेपछि अब चिया बगानको मालिक मान्छेहरूले पनि पाउनु सक्छ।
उनीहरूले एप्लाई गर्न सक्छ, तर उनीहरूले त्यो टिमले स्क्रुटिनी गरेर पठाउँछ। त्यो चाहिँ।
त्यसको चाहिँ के भन्यो भने हामी त्यो चाहिँ लिज होल्ड ल्यान्ड भएकोले गर्दाखेरि गभर्मेन्टकै ल्यान्ड हो, बुझ्नुभयो त्यो।
त्यही भनेको।
तर अब त्यो चाहिँ पहिला त्यो चिन्हित गरेर चाहिँ कहाँ कहाँ चाहिँ उयो।